तिमीलाई केही समस्या परेको छ भने मलाई भन, समस्याको समाधान म खोजौँला। तर यसरी क्लासमा बसेर पढ्नुको सट्टा झोक्राएर बस्नु त राम्रो होइन नि श्याम। अब तिमी बताउन चाहँदैनौ भने ठिकै छ।
मिस, मेरो घरमा जहिले मेरो बाले मेरो आमाले नभएको झुटो आरोप लगाएर पिटिरहन्छ। यो देखेर मलाई पढ्न पनि मन लागेको छैन।
भनेपछि तिमी एकोहोरो टोलाएर बस्ने, होमवर्क नगर्ने र पढाइमा कमजोर हुनुको कारण यही हो त?
मिस, कुन दिन मेरा बाले मेरा आमालाई मार्छन्।
श्याम, तिमी र तिम्री आमालाई यो घरेलु हिंसाबाट म मुक्त गराइ छाड्छु।
घरेलु हिंसा?
घरभित्रका नाता सम्बन्धी व्यक्तिहरूको बीच हुने शारीरिक, मानसिक, यौनजन्य, भावनात्मक तथा सम्पत्ति सम्बन्धी हुने कुनै पनि हिंसालाई घरेलु हिंसा भनिन्छ। र त्यति मात्र होइन, गाली गर्ने, नभएको दोष थुपारेर अरूको चित्त दुखाउने जस्ता कार्यहरू पनि घरेलु हिंसाभित्र पर्छन्। यस्ता कार्यलाई दण्डनीय आपराधिक कार्य मानिने कुरा घरेलु हिंसा कसुर सजाय ऐन 2066 ले व्यवस्था गरेको छ।
भनेपछि अब मेरा आमाले मेरो बाको पिटाइ खानु पर्दैन?
धेरै भयो तपाईँको अत्याचार, बुझ्नुभयो?
हाम्रो घरको मामलामा बोल्न आउने तिमी चाहिँ को हौ?
हुन त म पेसाले शिक्षिका हुँ, तर एउटा सचेत नागरिकको हैसियतले तपाईँको घरमा भएको यो घरेलु हिंसालाई मैले टुलुटुलु हेर्न सकिनँ र बोलेकी हुँ, बुझ्नुभयो?
मेरो घरको झगडामा तिमी बिचमा किन पर्छौ? हँ?
तपाईँको घरको रात दिनको यो झगडाले कुनै दिन एउटा ठुलो दुर्घटनाले निम्त्याउन सक्छ। राधा भाउजू मात्रै किन, ल हेर्नुहोस् त यो श्यामलाई, यति राम्रो पढ्ने तपाईँको छोरो यो समेत घरेलु हिंसाको शिकार भएको छ। यो अपराध विरुद्ध कानुनले सजाय समेत तोकेको छ, थाहा छ तपाईँलाई?
एकजना जडियाले रक्सी लागेको न्यु गरेर मालतीको संवेदनशील अङ्गहरूमा हात लगाउँदै आएको पनि एक वर्ष भइसक्यो। मुखिनी आमा, जो कुनै समयमा यस गाउँकी वडा अध्यक्ष पनि थिइन्, उनी हुन् अर्को अपराधी, जसले आफ्नै बुहारी र घरेलु कामदार सुन्दरमाथि हिंसा गर्दै आएको पनि वर्षौं भइसक्यो। मैले सोचेको थिएँ यस्ता घरेलु हिंसाहरू यो गाउँमा हुन दिन्न, तर
गाउँमा मात्र कहाँ हो र हरिजी, यस्ता हिंसाका घटना त सहरका शिक्षित व्यक्तिहरूबाट पनि अनगिन्ती भएका छन्। बाहिर आउने अथवा अदालतसम्म पुग्ने चाहिँ निकै थोरै छन्। म सहर हुँदाको घटना हो हरिजी।
माइत गएर 5 लाख रुपियाँ लिएर आइज भने लिएर आइस?
एक हप्तापछि दिन्छु भन्नुभएको छ बुवाले।
एक हप्ता?
सधैँभरि माइतीबाट पैसा ल्याएर हाम्रो व्यवहार धानिन्छ र? के मेरो माइतीमा पैसा फल्ने बोट छ?
धेरै नकर। भोलि बिहान 12 बजेसम्म 5 लाख रुपियाँ आएन भने।
मैले भनेको मान्नुहोस्। यदि तपाईँ यो घरेलु हिंसाबाट मुक्ति चाहनुहुन्छ भने प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग, स्थानीय निकाय अथवा जिल्ला अदालतमा गएर उजुरी दर्ता गर्नुहोस्।
तपाईँले मेरो आँखा खोलिदिनु भयो। म वर्षौंदेखि मेरो श्रीमानबाट आर्थिक, मानसिक एवं शारीरिक हिंसा भोग्दै आइरहेकी छु। अब म चुप लागेर बस्दिनँ। हिँड्नुहोस् जाउँ, महिला आयोगमा गएर उजुरी गरौँ।
जाउँ। सहरमा त यस्तो छ भने गाउँमा हिंसाका घटना घट्नु त स्वाभाविक हो। हुन त म यस्ता कार्यको लागि यहाँ आएकी होइन। कलिला बालबालिकाको उज्जवल भविष्य निर्माणको लागि शिक्षिका बनेर आएकी हुँ। तर अब म यहाँबाट एउटा असल काम गरेर जानेछु। हरिजी, के तपाईँ मलाई यो कार्यमा सहयोग गर्नुहुन्छ?
तपाईँको यो महान विचारलाई पुरा गर्नको लागि म तपाईँको पाइला पाइलामा साथ दिन्छु मिस।
ए मुखिनी आमा, के गरे यो? आफ्नै बुहारीलाई यसरी घरमा हातपात गर्दाखेरि घरेलु हिंसा भयो भनेर पुलिसले आएर च्याप्प समातेर लैजाला नि।
हो, नभन, तिम्रा दिमागमा गोबर भरेछ कि के हो? हँ? मुखिनीलाई पुलिसको धाक लगाउने?
माफ गर्नुहोस् मुखिनी आमा, अब के गर्ने? यस्तै यस्तै भन्दै हिँड्न थालेका छन् गाउँमा आजकल।
कसले भन्छ यस्ता कुरा?
कसले हुनु नि, त्यो अस्ति भर्खर आएकी त्यो स्कुलको मिस आशाले। म छन्ज्याल यो गाउँमा यस्तो अन्याय अत्याचार हुन दिन्न भन्न थालेकी छे त्यो नखर मौलीले।
के कुरा सुनिरहेको? जा भित्र।
भनेपछि त्यो आशा मिस मेरो घरको बिरालोले मलाई म्याउ मेरो गाउँको स्कुलमा आएर त्यसको मन परी भले त तुरुन्तै गएर त्यसको स्कुलको सञ्चालक समितिको अध्यक्ष त्यो राम भजन छ नि, त्यसलाई बोलाएर लिएर।
हुन्छ, म खबर गर्छु।
यस्ता कुरामा केही पनि जान्दिनँ, एउटा कुरा ध्यान दिएर सुन मैले भनेको।
तपाईहरुको आँट देखेर मलाई साह्रै खुसी लाग्यो। तपाईले ठिक भन्नुभयो, तपाईहरुले भोग्नु भएको यस्तै ससाना घटनाहरूबाट नै ठूलो घटना निम्तिन्छ। अशेषा पीडितहरूलाई भित्र लगेर रिपोर्ट लेखाउनुहोस् र वारेन्ट काटेर सबै पीडकहरूलाई आजैदेखि कारबाही गर्न सुरु गर्नुहोस्।
हाम्रो आँखा खुल्यो, अब यस्तो दोहोऱ्याएर हामी गल्ती गर्दैनौँ।
ठिक छ, एक पटकलाई मैले तपाईहरुलाई कागज गरेर मिलाइदिए। फेरि पनि यस्तै किसिमको उजुरी आयो भने म जिल्ला अदालतमा मुद्दा चलाउने छु।
तिमीहरूको दिमागमा त गोबर भरेछ कि के हो? मैले त त्यहाँ पुलिसहरूको हातबाट उम्किनलाई पो नाटक गरेकी त।
मलाई त पहिल्यै शङ्का लागेको थियो यो कुरामा।
जबसम्म आशा यो गाउँबाट मर्दिन नि तबसम्म हाम्रा गाउँका केटाकेटीहरू कोही पनि स्कुल जाँदैनन्।
हेर्नुहोस् मुखिनी बहिनी, तपाईँले भनेपछि मान्न त मान्नै पर्छ, तर एउटा कुरा, तपाईँ यो जे गर्न खोजिरहनु भएछ यो सब अपराध हो।
ए, कुरा यस्तो पो रहेछ। भनेपछि अब यी अपराधीहरू विरुद्ध हामीले अन्तिम कदम चाल्नै पर्ने भयो हरिजी।
मैले त पहिले नै भनेको थिएँ मुखिनी बहिनी, मान्नु भएन कि अझै चेताएको छैन?
राम राम राम, त्यसो नभन्नुहोस्। म आजैदेखि मेरो बुहारीलाई घरको सम्पूर्ण अधिकार दिन्छु र घरेलु हिंसा गर्न कसैले आँट गर्यो भने म पनि पुलिस बोलाउँछु। मलाई माफ गरिदिनुहोस्, तपाईँले भनेको नमान्दा आज यो हालत भयो।
हो मिस, मैले पनि शङ्कै शङ्कामा लङ्का जलाएँ। आशा नानीले थालेको घरेलु हिंसा मुक्त गाउँ बनाउनुको लागि म पनि लाग्नेछु अब।
जे होस् तपाईँहरूको आँखा खोल्यो, यो नै महत्त्वपूर्ण कुरा हो। कमसे कम अब तपाईँहरूको घर त घरेलु हिंसाबाट मुक्त भयो नि, होइन?
जाउँ।